जय मसीह बारक मोर। नमस्कार। म यहाँहरूलाई हामी विश्वासीहरूले आठवटा कुरालाई जान्नुपर्छ हाम्रो विश्वासलाई अड्याउनलाई, हामी विश्वासमा बसिरहनलाई भनेर परमेश्वरको वचनबाट म आठवटा कुरा तपाईहरुलाई भन्न चाहन्छु यो बिहानीमा। यो लकडाउनको बेलामा हामीले धेरैवटा कुराहरू सिक्न सक्छौँ अनि मैले सानो सानो भिडियोहरू 3-4 मिनटको बनाएर तपाईको अगाडि ल्याउन चाहेको छु। तपाईले हेर्नुहोला अनि तपाईलाई मनपर्छ भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भनेर भन्न चाहन्छु र तपाईलाई मन परेन भनेदेखि चाहिँ तपाईले करेक्सन पनि गरिदिनुहोस्, मलाई सुझाव सल्लाह पनि दिनुहोला। पहिलो नम्बर चाहिँ मेरो पाप र मेरो अधर्म येशूको रगतले धोइएको छ, क्षमा भएको छ भनेर हामीले जान्नुपर्छ। यो चाहिँ पहिलो यूहन्नाको किताब 1 अध्यायको 9 पदमा तपाईले पाउनुहुन्छ। अनि हामीलाई दोष लगाउनेलाई फ्याँकिएको छ स्वर्गबाट भनेर प्रकाशको किताब 12:10 तपाईले पाउनुहुन्छ। पहिलो कुरा चाहिँ हामीलाई दोष लगाउने मानिस फ्याँकिएको छ अनि हाम्रो पाप क्षमा भएको छ, हाम्रो अधर्म धोइएको छ भनेर तपाईले मैले बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी डराउनु पर्दैन, हाम्रो पहुँच चाहिँ परमेश्वरसम्म छ। यहाँ संसारमा केही मान्छेहरू, केही संसारमा ठुल्ठुला पद प्रतिष्ठाहरू बोकेका मान्छेहरूसँगको पहुँच हुँदाखेरि धेरै ठुल्ठुलो धाक धम्कीहरू गर्छन्, उनीहरू डराउँदैनन् कसैसँग। तर हाम्रो पहुँच कुनै व्यक्तिसँग नहोला, तर तपाईँले के बुझ्नुपर्छ भने दोस्रो कुरा चाहिँ हाम्रो पहुँच परमेश्वरसँग छ। यो चाहिँ पहिलो यूहन्ना 1:21-22 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि धेरैको पहुँच चाहिँ परमेश्वरसँग हुँदैन र पनि उनीहरू डराउँदैनन्। उनीहरूको पहुँच त्यही ओडासँग, गाविससँग, नगरपालिकासँग, क्षेत्रसँग, प्रदेशसँग मात्रै हुनसक्छ, तर पनि उनीहरू निडर भएर हिँड्छन्। तर तपाईँ हाम्रो पहुँच चाहिँ परमेश्वरसँग छ। दोस्रो कुरा चाहिँ त्यस कारणले गर्दा यो कुरा हामीले जान्नुपर्छ र हामी परमेश्वरमा रहनुपर्छ। तेस्रो कुरा चाहिँ परमेश्वरले हाम्रो प्रार्थना निरन्तर रूपले सुन्नुहुन्छ, हामीले गरेको प्रार्थना, अनि हामीले निरन्तर प्रार्थना पनि गर्नुपर्छ। परमेश्वरले हाम्रो प्रार्थना पनि सुन्नुहुन्छ। अनि यो चाहिँ यूहन्नाको किताब 5:15 तपाईँले हेर्न सक्नुहुन्छ। कतिपल्ट अन्धकारले, अयोग्यताले, झुटले, शैतानले हामीलाई भ्रममा पार्छ, तर हामी अल्मलिनु हुँदैन, शङ्का गर्नु हुँदैन, अनविश्वास गर्नु हुँदैन, अन्धविश्वासमा हामी जानु हुँदैन, प्रार्थनामा लागिरहनुपर्छ। तेस्रो कुरा। चौथो कुरा चाहिँ हामीहरू आवारा होइनौँ, हामीहरू चाहिँ कसैसँग जोडिएका अनि हाम्रो अभिभावक हुनुहुन्छ, हामी एक्लै एक्लै छैनौँ। यो व्यवस्थाको किताब 31:8 लेखिएको छ, तपाईँ त्यहाँ हेर्नुहोस् भरे परमेश्वर हामीसँग हुनुहुनेछ, हामी एक्ला एक्लै छैनौँ। कसैले हामीलाई केही अन्याय गरिहाल्यो भने पनि हाम्रो पक्षमा बोलिदिने परमेश्वर हुनुहुन्छ र कोही न कोही मानिसलाई यही संसारमा पनि उहाँले उभ्याउन सक्नुहुन्छ। चौथो कुरा। पाँचौँ कुरा चाहिँ परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। अब हामी पापी छैनौँ, हाम्रो पाप पखालिएको छ। गलाती 2:16 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। कसैले हामीलाई पापी भन्न सक्छ, कुनै मानिसले हामीलाई पापको दोष लगाउन सक्छ, तर त्यो कुरा चाहिँ तपाईँले झुटा हो भनेर बुझ्नुपर्छ। किनभने हामीलाई प्रभु येशू ख्रीष्टले धोइसक्नु भएको छ। हामीहरू येशू ख्रीष्टमाथि गरेको विश्वासको आधारमा धर्मी ठहराइसकेका छौँ। पाँचौँ कुरा। छैटौँ कुरा चाहिँ हाम्रो नाम स्वर्गमा लेखिएको छ भनेर तपाईँलाई मैले बुझ्नुपर्छ। यो चाहिँ तपाईँले लुका 10 अध्यायको 20 पदतिर तपाईँले पढ्न पाउनुहुन्छ। हामीहरू त्यो कुरा थाहा पाएर रमाउनुपर्छ। हाम्रो नाम परमेश्वरको पुस्तकमा लेखिएको छ, जीवनको पुस्तकमा लेखिएको छ भनेर हामी रमाउनुपर्छ, रिसाउनु हुँदैन। सातौँ कुरा चाहिँ शैतानका कुराहरू, चालहरू, चलनहरूबाट, उसका चलाकीहरूबाट हामी जोगिनुपर्छ। शैतानका सबै शक्तिहरूमाथि हाम्रो अधिकार छ। लुका 10:19 तपाईँले पढ्नुहोला। येशूको नाममा शैतान हाम्रो अधीनमा परेको छ। अब तपाईँ विचार गर्नुहोस्, अन्धकारलाई, शैतानलाई खुट्टाको पैतालाले कुल्चिने सम्मको अधिकार परमेश्वरले दिनुभएको छ। अब तपाईँ र म खुट्टाले कुल्चेर राख्छौँ कि टाउको माथि चढाएर बोकेर हिँड्छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले नै निर्णय गर्ने हो। अब कसै न कसैलाई त तपाईँ र मैले कसै न कसैले बोकेकै हुन्छ, बोक्नै पनि पर्छ। तपाईँ विचार गर्नुहोस्, म एउटा उदाहरण दिन्छु तपाईँलाई। रोडमा, बाटोमा बसेको एउटा अधिकार पाएको ट्राफिक प्रहरीलाई हेर्नुहोस्। ऊ सानो होला, उसले धेरै पढेको लेखेको नहोला, ऊ गरिब होला, घरानाको होला, थाहा छैन, तर उसलाई जुन अधिकार दिएको छ, उसले जुन अधिकार पाएको छ, अधिकारको कारणले उसले जसको पनि गाडी रोक्न सक्छ, सजिलैसँग रोक्न सक्छ, कारवाही गर्न सक्छ। तपाईँ र मैले पनि अन्धकारमाथि, अयोग्यमाथि, अविश्वासमाथि, शैतानमाथि अधिकार पाएका छौँ। अब पायौँ भने अब हामीले हाम्रो अधिकारलाई प्रयोग गर्ने नगर्ने जिम्मा हामीमा भर पर्छ। सातौँ कुरा, त्यस कारणले गर्दा हामी चाहिँ हाम्रो अधिकारलाई, परमेश्वर दिनुभएको अधिकारलाई, वचनले दिएको अधिकारलाई प्रयोग गरौँ। आठौँ कुरा चाहिँ हामीले हर प्रकारका परीक्षाहरूलाई पार गर्नुपर्छ। पहिलो कोरिन्थी 10:13 तपाईँले पढ्न सक्नुहुन्छ होला। हाम्रो जीवनमा आएका हर परीक्षाहरूलाई पार गर्ने मानिसले चाहिँ आदर पाउँछ भनेर बाइबलमा बताइएको छ। हामी युसुफलाई हेर्न सक्छौँ, उनले कतिवटा परीक्षाहरू पार गरेर आदर पाए। दाजुभाइहरूले कहिले लगेर खाल्टामा हाल्छन्, कहिले मिद्यानीहरू लगेर बेचिदिन्छन्, पोथिफरकी श्रीमतीले कहिले नाङ्गै बनाउँछिन् लुगा फुकालेर, अनि पोथिफरले लगेर कहिले जेलमा हालिदिन्छन्। यी सबै परीक्षा पार गरेपछि उनी आदरणीय मानिस बने, मिश्र देशका प्रधानमन्त्री भए। हामीले पनि हाम्रो अगाडि आएका परीक्षाहरूलाई पार गर्नुपर्छ अनि आदर पाइन्छ। परमेश्वरले उहाँको वचनमा आशिष दिउन् तपाईँ र मलाई। यो 8वटा कुराहरू तपाईँलाई मैले बताएँ। विश्वासीहरूलाई मेरो एउटा प्रश्न पनि छ कि यो प्रश्न तपाईँले याद गर्नुहोला। पहिलो प्रश्न चाहिँ तपाईँले यो हप्तामा भेटेका भोका मानिसहरूलाई कस कसले के के कुराहरू चाहिँ बाँडेर खानुभयो यो लकडाउनको समयमा भोको अवस्थामा? म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। दोस्रो चाहिँ तपाईँहरूले समयमा समस्यामा परेका मानिसहरूलाई कस कसले यो हप्तामा सहयोग गर्नुभयो, म तपाईँलाई यो भन्न चाहन्छु। तेस्रो कुरा चाहिँ तपाईँहरूमध्ये कस कसले यो हप्ता अरूबाट राम्रो कुरा सिक्नुभयो र आफूले सिकेका राम्रा कुरा अरूलाई बाँड्नुभयो, त्यो कुरालाई याद गर्नुहोस्। परमेश्वर तपाईँहरू सबैलाई आशिष दिउन्। यो 8वटा कुरा हामीले जुन सिकेका छौँ यस कुरालाई हामीले पालन गरौँ। परमेश्वरको अनुग्रह दया तपाईँमा रहोस्।